आउनुहोस् है आजु ल।
लुकेर भिडियो बनाउनु हुँदो रहेछ।
यसो राम्रो देख्छ यसो चाहिँ। ए हुन्छ ल, ह्याप्पी बुद्ध पूर्णिमा दाजुलाई पनि एकदम है। आज हाम्रो गुम्बामा आइदिनु भयो, हामी एकदम खुसी छु है। र तपाईँहरूलाई यहाँ आएर हाम्रो गुम्बामा कस्तो चाहिँ तपाईँहरूलाई फिल भयो, कस्तो अनुभव भयो तपाईँहरूलाई?
एकदम आनन्द लाग्यो, खुसी लाग्यो, हामी सबैजना आयौँ, एकदमै शान्ति लाग्यो।
हो।
हामी सालै पछि आउँछौँ।
तपाईँलाई?
एकदम राम्रो लाग्यो, फर्स्ट टाइम आएको योपालि।
दिदीलाई शान्ति लाग्यो। तपाईँ प्रसाद खानु पुरै? प्रसाद कस्तो? हेलो सबैजनालाई गुड मर्निङ एन्ड खम्रिमो है। र आज तपाईँहरूलाई धेरै दिन बादमा आज एउटा है भ्लग बनाउँछु। भ्लग मेरो के छु भन्दै आज हाम्रो बुद्ध पूर्णिमाको सबैजनालाई ह्याप्पी बुद्ध पूर्णिमा भन्दै आज मेरो भ्लग सुरु गर्न आँटेको छु। र आज हाम्रो लेप्चा बुद्ध तीर्थ पेमा लिङपा लेप्चा गुम्बा जो चाहिँ आज हाम्रो पोखरेबुङ बजारदेखि माथि टर्जममा छ है। र हजुरहरूलाई म त्यहाँ गुम्बाको केही आजको प्रोग्रामहरूको केही दर्शनहरू गराउने छु, देखाउने छु तपाईँहरूलाई। र हजुरले मेरो भिडियोलाई हेर्दै जानुहोस्। अब जस्ट म यहाँबाट हिँड्न आँटेको छु र अब गएर म तपाईँहरूलाई गुम्बाको केही वरिपरिको केही आजको प्रोग्रामको केही दृश्यहरू देखाउँछु। हजुरहरूले मेरो भिडियोलाई हेर्दै जानुहोस्। ल, आजको मौसम एकदम सुहाना छ है। र आज हाम्रो बुद्ध पूर्णिमा है, आज चाहिँ दिन चाहिँ आज हाम्रो बुङ छेउ घुमाउने दिन हो है। र मौसमले आज साथ देला देला जस्तो छ। यतिकै दिन भइदिए पनि ठिकै छ, पानी चाहिँ नपरिदियोस् है। अब जस्ट अब यहाँबाट हामी निस्किन आँटेको छु है। र यहाँ आजको मौसम हेर्नुहोस् है एकदम। आनो। ह्याप्पी बुद्ध पूर्णिमा है।
ल, एकदम आज चाहिँ राम्रो होस् है।
एकदम दामी।
आजको दिन राम्रो होस्, एकदम सफल होस् है। गुरु रिम्पोछेले सम्झियोस् होइन।
आज त राम्रै हुन्छ दिन त, जहिले पनि हाम्रो बुद्ध जयन्तीमा राम्रै हुन्छ।
हो, भन्दै नि तिमीले राम्रो होस् भनेर।
त्यही त, राम्रै हुन्छ, भन्नु पर्दैन।
मायाले पनि भनिदेऊ न।
राम्रो होस्।
अब त्यति भन्छु, मैले भन्छु भने आजको बुद्ध पूर्णिमाको दिन कस्तो होस्, राम्रो होस्।
राम्रो, राम्रो, भगवान्ले साथ दियो।
अब म चाहिँ यहाँबाट निस्किन आँटेको है। अब गुम्बामा गएर हजुरहरूलाई म गुम्बाको केही झलकहरू देखाउने छु है आजको बुद्ध पूर्णिमाको। र हजुरहरूले मेरो भिडियोलाई हेर्दै जानुहोस्। म अब जस्ट यहाँबाट चाहिँ निस्किन आँटेको छु। र जस्ट म पनि अहिले यहाँनिर है हामी गुम्बा आइपुगेको छु है। आजको मौसम एकदम दामी, मौसमले साथ देला जस्तो छ आज हाम्रो छेउ घुमाउने बेलामा है। र जस्ट म चाहिँ अहिले बस्नु है, हजुर बस्नुहुन्छ है। हो, हुन्छ। एकदम दामी मौसमले साथ दिँदैछ है। जस्ट म अब यहाँ गुम्बा आइपुगेको छु। हजुरहरूलाई म गुम्बाको केही वरिपरिको दृश्यहरू देखाउनेछु, हजुरहरूले हेर्दै जानुहोस्।
हुन्छ, एउटा कुरा एनाउन्स गरौँ।
भन्नु, भन्नुहोस्।
साह्रै ब्युटिफुल ठाउँ।
या, दामी। मन पऱ्यो है?
मन पऱ्यो। सेन्ट्रल प्लेस फेरि। सबैभन्दा माथि डाँडामा पूजाउजा गर्नु सजिलो। गाउँ खालको बुद्धि चाहिँ भएकै हो यतिको। श्रेय उहाँहरूलाई जान्छ है।
ल, thank you. हजुर, बस्नु, बस्नु, जानुभएको?
होइन नि।
बस्नु ल। जानुभएको? बस्नु चाहिँ अहिले छेउ घुमाउनु आउनु चाहिँ। ल, म मरिदिन्छु। यस भाइ, अन्त के अन्त? भनौ न अलिकति। आजको बुद्ध पूर्णिमा तिमीहरूलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ? दिनले साथ देला जस्तो छ है? हजुर। एकदम। भाइले पनि भन्नु अलिकति।
दामी, एकदम।
दामी छ मौसम। यो आजको दिन यस्तो यतिको हुन्छ है?
यतिकै होस्।
है, भरे कु घुमाउँदा चाहिँ एकदम दामी घाम लाग्छ है भाइ। हजुर। भाइको नाम चाहिँ?
इशान।
इशान, कहाँ हो घर?
सिलिम्बुङ।
सिलिम्बुङ हो। ल, बस्नुपर्छ ल। हामी आइजाउँ। अब तपाईँहरूले हेर्नुहोस् हाम्रो गुम्बा है। यहाँ हेर्नुहोस् हाम्रो। हामी आइजाउँ। आज एकदम यहाँनिर व्यस्त हुनुहुँदो रहेछ छिमेकीमा है।
भाइहरू एकदम लुङटारको लागि रेडी गर्दैछ भाइहरूले है। बिजी भाइ, गुड है। तेन्जी, ल है ल। भान्जा, बेजी। ल, ल है, पाप काटिन्छ भाइ। हुन्छ। भान्जा। एकदम मौसमले साथ दिएको छ आज है। यहाँ सबजना अब हाम्रो भक्तजनहरू बिस्तारै बिस्तारै भिडभाड हुँदैछ हाम्रो लेप्चा गुम्बामा है। हाम्रो लाक्पा भाइ, है, बस्नुपर्छ भाइ, ल, छेउहरू घुमाउनुपर्छ है। ल, तपाईँलाई म बाहिर बाहिरको दृश्य देखाउँछु, अब भित्र गएर तपाईँलाई म भित्रको पनि केही झलकहरू देखाउने छु है। जस्ट म चाहिँ अहिले गुम्बाको दर्शन गर्दैछु है। यहाँ हाम्रो कुकिङ पार्टीहरू छ हाम्रो भाइहरू है। नुङ्गे भाइ, के बनाउँदैछौ? के पकाइरहेको खिरको लागि?
खिरको लागि।
हजुर। भाइ, खिर। यस। अन्त जिना भाइ, के गर्दैछौ? तिम्रो चाहिँ आलु।
हेलो, हेलो।
ल, ल। कमल दाजु, आज झक्कास हुन्छ आलुदम चाहिँ।
पानी, पानी, पानी। यसै आलुदम पाक्दैछ।
हाम्रो दाजु चाहिँ एकदम स्पेसल कुक हाम्रो आलुदमको चाहिँ है। तपाईँले घर आएर प्रसाद खानुहोस् हाम्रो आलुदम रोटीसँग है। जस्ट तपाईँ के भन्नुहुन्छ अहिले चाहिँ?
हजुर।
तपाईँको चाहिँ?
पछाडिको अलिक सेवा गरेको।
सेवा है? ल, राम्रो एकदम।
ल, सबैजना मिलेर अलिक
Thank you. यहाँ चाहिँ हाम्रो भान्से पार्टीहरू।
म है। म यो केरा खाने पार्टी।
केरा खाने पार्टी। ल, आज चाहिँ एकदम है, एकदम ध्यानपूर्वकले खट्नुपर्छ है। आजको हाम्रो बुद्ध पूर्णिमा चाहिँ एकदम है, सबजना मिलेर सक्सेस गर्नुपर्छ। आउने जानेलाई खानेपिनेमा चाहिँ असली मर्निङ। खाम्री, खाम्री, ल। घर आइपुग्छ साथी?
हजुर।
बस्नु ल।
हुन्छ।
यो जस्ट यो हल चाहिँ हिजो मात्रै ओपनिङ भएको है, हजुरले हेर्नुहुन्छ। हाम्रो नयाँ हल हिजो मात्रै ओपनिङ भएको है, एकदम दामी भएको छ हल। योपालि चाहिँ हाम्रो यहाँनिर हलमा दुईवटा हलमा मान्छे मजाले एडजस्ट गर्नु सकिन्छ है। पेमा। खाम्री, खाम्री। तिमी चियामा हो? सबजनालाई चिया चाहिँ एकदम है, मिक्स भएको हुँदैन है, सबलाई मिलाएर पठाउँछ ल। खाम्री दाजु। ठिक छ?
गुम्बा, ओके, ओके।
यस्तो ज्यादा होइन है? खाम्री, खाम्री सबजनालाई। खाम्री दाजु। खाम्री। आइपुग्नु आज?
अब हिजोको हिसाब तपाईँकोमा कतिजना?
ए, लु। आऊ त, आऊ, यहाँ आऊ, यहाँ आऊ त। यहाँ आऊ ल, यता आऊ त। खाम्री। यहाँ आलुदम पार्टी। खाम्री, खाम्री। ल, एकदमै दामी, दामी, दामी काम गर्छ तपाईँहरू है। ल। Yes, yes. Wait, wait, wait. अझ ठिक छ तिमी?
एकदम। यो चिया खाँदै।
अलिकति बुद्ध पूर्णिमाको अलिकति एक शब्द भनिदेऊ न तिमीले।
बुझ्यो भने राम्रो हो। यस्तै हरेक साल यसै राम्रो, एकदम दामी।
अहिले धेरै धुलो अहिले। ल, हजुरहरूले हेर्नुहुँदैछ, यो चाहिँ हाम्रो गुम्बाको अब बिस्तारै बिस्तारै दर्शकवृन्दहरू यहाँनिर भिड हुँदैछ है। हेर्नुहोस् अब। खाम्री आजी। खाम्री, खाम्री, खाम्री आजी। सर खाम्री। आकु खाम्री। दसैँ भइसक्यो सर। आछ? दामी। आकु? प्रसाद लिइसक्यो? प्रसाद लियो? प्रसाद खानुभयो?
होइन, खाएको छुइनँ, खान्छु मैले।
प्रसाद खानु चाहिँ चियाहरू पुरा आरामले चिया सिया खाएर, प्रसाद खाएर भरे पुस्तक घुमाएर जानुपर्छ ल। नजाने फेरि। तपाईँ काम कहिले आउनुभयो ल? कहिले आउनुभयो? ठिक हुन्छ? अब त जानुहुँदैन है? यहाँ घटिसकेको छ नि फेरि अब है। ल। ठिक हुन्छ। बिजी होला है? एकदम बिजी, बिजी। हाम्रो यहाँ अपरेटर हुनुहुन्छ उहाँ चाहिँ है, साउन्ड सिस्टमको अपरेटर हाम्रो भीम दाजु। कहाँ जानु? खाम्री।
युवा भाइ।
र अब चाहिँ हाम्रो चाहिँ यो छेउ अब बोकेर निस्किनु आँटेको छ अब हाम्रो यहाँ गुम्बाबाट है। सबैजना आएर भक्तजनहरू, पार्टीहरू बिस्तारै बिस्तारै भिडभाड हुँदैछ है यहाँनिर। अब यहाँबाट एकछिनमा अब हाम्रो यहाँबाट छेउहरू पुस्तक लिएर चाहिँ फेरि बजारतर्फ एक चक्कर घुमाउनेछ है। हजुर, र तपाईँलाई म बाहिरको पनि दृश्यहरू देखाउनेछु। र अहिले त पुरा दर्शकवृन्दहरू भिडभाड हुँदैछ है। यसरी नै अझै मान्छेहरू भिडभाड हुँदैछ, मान्छेहरू आओस् हाम्रो लेप्चा गुम्बामा है। जानु, जानु, आज खाम्री। ल, अब हाम्रो यहाँबाट चाहिँ पुस्तकको अब निकाल्दैछ है। अब यहाँबाट पुस्तक लिएर फेरि अब हामी बजार चक्कर लगाउँदैछ। हजुरहरूले हेर्दै जानुहोस्। अब हामी यहाँबाट चाहिँ निस्किनु आँटेको छ है। यहाँ चाहिँ अब हाम्रो एक चक्कर बजारपट्टि लगाउँछ है। सबैजनालाई ह्याप्पी बुद्ध पूर्णिमा है। र हजुर जति पनि यहाँ मेरो दर्शकवृन्दहरूले हेर्नुहुँदैछ है, यो चाहिँ हाम्रो लेप्चा गुम्बाबाट चाहिँ अब हामी यहाँबाट चाहिँ छेउ घुमाउनु लागि आँटेको छ। अब यहाँबाट हामी पोखरी वाह, मौसमहरू चाहिँ। ल, छेउ ढोक जानु चाहिँ। ए, जम्ले हो? हजुर। ए, राम लच्छु? राम लच्छु। आमा, राम लच्छु हेर है। तिम्रो नाम के हो? लच्छु? राम। लच्छु? आमा। वाह। अब त लास्ट गाडी पार्टी। ल, फ्यापुलो, फ्यापुलो, फ्यापुलो है। हाम्रो राजेश साहब, हाम्रो के अरे? मौसमले एकदम साथ दियो नि आज हामीलाई है। खुसी लाग्यो एकदम हामीलाई।
तल छेउ पनि हेर्नु न, को को छ? नानीहरू छ होला है। छेउ, छेउ, हराउँछ छेउ।
यस भाइ, बुद्ध भगवान्लाई चढाउने?
हजुर, भन्नु न।
भाइ, भगवान्लाई चढाउने हो?
हजुर।
यता हेर न, भगवान्लाई चढाउने हो?
हजुर, भन्नु न।
ल, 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 गुड, गुड, स्याबास, स्याबास।
रेजिस्टर कहाँ राख्यो? रेजिस्टर। कहाँनिर?
ए, हुन्छ। ल, ल। ह्याप्पी बुद्ध पूर्णिमा दाजुलाई पनि एकदम है। हाँ? हाँ?
यस्तो छ काम गरे।
ढोक गर्नुपर्छ ल। हो।
कुदेको तिमीहरू? हँ? कहाँ कुद्दैछौ तिमीहरू? हँ? बुद्ध भगवान्भन्दा पहिला अगाडि पुग्ने तिमीहरू? हँ? बुद्ध भगवान् ढोक गर्ने नि? ढोक गर्ने हो? छिटो ढोक गर्नु ल। ल। ल भाइ, ल, ह्याप्पी बुद्ध पूर्णिमा सबजनालाई है। ल, ल, राम्रोसँगले तपाईँले खाना चढाउनुहोस् है, तपाईँको चिताएको कुरा पुग्छ है। ल दिदी, दाजु। ढोक नगर्ने अन्त बुद्ध भगवान्लाई ढोक गर्नुपर्छ है। ठीक है ना? बुद्ध मन्दिर गुम्बा नआउने तिमीहरू? आउनुपर्छ है, दर्शन गर्नु ल, वाङ थाप्नु आउनु, बुझ्यौ? आच्यु, आउनुहोस् है आच्यु ल। के हो ओ, गुम्बा नआउने?
आउँछु अहिले।
आउँछ ल, ह्याप्पी बुद्ध पूर्णिमा। खिचेको? कसलाई खिचेको? हँ? कसलाई खिचेको फोटो? हँ? बाजे, आउनुहोस् है त गुम्बा दिदी। आउनुहोस् है ल। ह्याप्पी बुद्ध पूर्णिमा दाजु। आउनुहोस् है बेलुका ल।
भाइको दामी हुन्छ है।
हँ? हल्का है?
हल्का नि हो, राम्रो नि हो।
हल्का रमाइलो है। ल, खाम्रिमो, ह्याप्पी बुद्ध पूर्णिमा।
लुकेर भिडियो बनाउनु हुँदो रहेछ।
यसो राम्रो देख्छ यसरी चाहिँ। यस, हेर त सब। आमामामामा। अब हामी है, बजार घुम्दै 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 एक चक्कर लाएर अब हामी गुम्बातर्फ लाग्दैछौँ है। र गुम्बा जान लागि चाहिँ यता अपोजिट बाटो चाहिँ एकदमै हाम्रो सानो छ है, मान्छे हिँड्ने बाटोमा छ यहाँनिर है। र पनि यस्तो सानो बाटोमा पनि अब कुचेर ल्याउनै पर्नेछ है। आजको घरमा चाहिँ है पार्किङ बनाइदिएर एकदम सुविधा भयो आज यो पालिको पूजामा चाहिँ है। गाडी पार्किङको लागि यति प्रब्लम परेन। हाम्रो प्रवीण दाजुलाई एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद हाम्रो गुम्बा कमिटीबाट है। एकदम दाजुले धर्म काम गर्नुभएको छ। यो चाहिँ एकदम पार्किङ तर हुन्छ, अब दाजुले उहाँ पार्किङ चार्ज लिन्छ है। तर यो आज चाहिँ दाजुले हामीलाई यहाँनिर एकदमै यहाँनिर पार्किङ लागि हामीलाई जग्गा दिनुभयो। मेनी मेनी thanks हाम्रो प्रवीण दाजुलाई है। अब जस्ट अब हामी है बजार घुम्दा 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 अब यहाँ हामी गुम्बातर्फ आइपुग्न आँटेछ हाम्रो छो र कु है। र मजा आयो आज, दिनले पनि साथ दियो हामीलाई एकदमै है। यसरी नै अर्को साल पनि हामीले यसरी राम्रोसँगले मनाउनु पाऊँ है। आनन्द मौसमले एकदम साथ दियो है। उहाँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो आनो, तपाईँलाई एक दुईवटा कुरा भन्नु न।
आशीर्वादले मौसम राम्रो भयो, पानीले भिजेन कोही पनि, किताबहरू भिजेन, भगवानको प्रतिमा भिजेन। आज सही पुण्य तिथि, पुण्य दिन राम्रो भएकोले गर्दा सबै चिज राम्रो भयो। जति भक्तजनहरू छन्, टाढा टाढाबाट आउनुभएको, उहाँ सबैलाई भगवानको आशीर्वाद सधैँ पाइरहोस्, बनिरहोस्, सुख सम्पन्न खुसियाली हरियाली छाइरहोस्, आशीर्वाद भगवानको रहिरहोस्।
हजुर, Thank you हाम्रो नानुलाई है। आज है दिनले साथ दियो एकदम दामी है।
बहुत राम्रो।
एकदम भगवान्। ल दाजु, हेर्नुहोस् है, बस्नु है। एकदम दिनले पनि साथ दियो दाजु एकदम।
राम्रो।
आज मौसमले दामी साथ दियो है एकदम। ल, अब हामी अन्तिम चरण हामी गुम्बामा आइसकेको छौँ अब है। दिदी, तपाईँलाई कस्तो लाग्यो आजको बुद्ध पूर्णिमा? खुसी लाग्यो? Thank you. हो, तपाईँलाई आजलाई?
हजुर, एकदम।
ल, ल। ल, ल, यस, यस। जस्ट है, आइपुग्ने बेलामा हल्का मौसम पनि बिग्रिन थाल्यो है। आउने आउने बेलामा चाहिँ अब इन्ट्रेन्सको माइने आउने बेलामा चाहिँ यहाँनिर है मौसमले हल्का हल्का पानी बछिटा आउनु थालिसकेको छ है। र भगवान् पनि प्रार्थना गर्छु है, एकदम पानी चाहिँ नआइदियोस्। एकदम आजको मौसम दामी भयो। ल, ल। हाम्रो भक्तजनहरू हेर्नुहोस् है, पुरा आइरहेछ यहाँनिर है। टाढो टाढो आउनु भएको छ भक्तजन पार्टीहरू, उहाँहरूलाई एकदमै बुद्ध भगवान्ले आशीर्वाद दियोस् है। एकदम हाम्रो भक्तजनहरूलाई भगवान्ले आशीर्वाद दियोस्। हेरिहाल्नुहोस्, एकदम भिडभाड छ यहाँनिर है। बस अब हामी इन्ट्री हुने बेलामा पानी पर्ला पर्ला जस्तो हुँदैछ है। ल, जस्ट अब हामी आइपुग्यौँ गुम्बाभित्र है। एकदम मौसमले राम्रो साथ दियो हामीलाई। सिधै, सिधै। यता घुम्छ आउनु। साइड, साइड, अलि, अलि। अलि, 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 अलि यता आऊ। हाम्रो ल, हामी है भित्र आइपुग्यौँ गुम्बामा, एकदम सुरक्षित साथले आइपुग्यौँ। भगवान्लाई, गुरु रिम्पोछे, साङ्चे फप्चोलाई एकदम धन्यवाद छ है। हाम्रो आजको कार्य सक्सेस भयो। टुर घुमाएर, पुस्तक घुमाएर हामी भित्र पसिसक्यौँ है। एकदम मौसमले पनि साथ दियो हामीलाई।
उहाँ चाहिँ बस्यो लाइनमै। ल, झर, झर।
र नाई सुबेदार फुर्बा तामाङ, उहाँहरूलाई हामी गुम्बा सञ्चालन समितिको पक्षबाट हजुरहरूले जुन आज हामीलाई सहयोग पुऱ्याउनु भएको छ, यसको निम्ति पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
दिनुहोस् है, दिनुहोस्। नलजाइ खानुपर्छ ल, थपी थपी खानुपर्छ है प्रसाद चाहिँ। आज चाहिँ थप्दै छु हामी प्रसाद, हेर्नुहोस् है यहाँनिर। आज ल प्रसाद थपी थपी दिनुपर्छ है। खाम्री दाजु, प्रसाद लिनुभयो? लिनुहोस् है ल। लिनु है प्रसाद। ल, मेमे, मेमे लिनुहोस् है। लिनुहोस् है मेमे ल। थपी थपी लिनुपर्छ ल। ऊ ल्याएछु मैले। उपर हो। उपर कि दिदी, उपर, उपर। हुनु पऱ्यो त। आजी मलाई अहिले कल गर्नु ल। यसो भाइ, कसरी? थपी खानुपर्छ ल। बिक्री कति हुँदैछ बहिनी? आज दुई भाँडा, दुई भाँडा बिक्री भइसक्यो। दामी, दामी। नियमहरूको कस्तो चल्दैछ? आजी दामी चल्दैछ है, बिक्री हुँदैछ। हो, आम्मा, ल, गुड, गुड। ल, अब कार्टुन यस्तो भइसकेको छ, हेर्नुहोस् है, आम्मा। ल, ल, दामी, दामी चल्दैछ। नियमहरूको थालहरू पुग्छ? थाल पुग्छ भन्नुहोस् है, थाल पुगेन भने। ल। यस भाइ, खाइसक्यो? थपी थपी खानुपर्छ ल भाइ। निसुङ, नलजाइ खानुपर्छ है। हाम्रो राम्रो छु आएको छ है, हाम्रो राम्रो छु। हेलो गाइस भन्दैन ल छु। ल, थपी खानुपर्छ ल भाइ, थपी खानुपर्छ ल। थपी थपी खानुपर्छ है। नलजाइ खानुपर्छ है। नलजाइ खानुपर्छ ल। नलजाइ खानु ल। खालि आउनु, आउनुहोस्, आउनुहोस्। भाउजू खाम्री, आउनुहोस्, आउनुहोस् है। भाउजू खाम्री, मोस्ट welcome तपाईँहरूलाई। नलजाइ खानुपर्छ है, एकदम थपी थपी नलजाइ खानु। थाप्नु जानुपर्छ, आउनुहोस्, आउनुहोस् यता। ढिलो ढिलो भयो। ल, कोही बात छैन। खाम्री, खाम्री। ल, ह्याप्पी बुद्ध पूर्णिमा सबजनालाई। ढिलो। ए दाजु, तपाईँको यो आलुदम चाहिँ नि यति टेस्टी कि के भन्नु अब, मैले मात्रै दुई पुरो खाइसकेँ होला। दामी दाजु है, एकदम है, सबजनाले मन पराएको तपाईँले बनाउनु आलुदम है, स्वादिष्ट एकदम दामी। Thank you so much दाजु। अझै कति कति भान्सा पाइन्छ तपाईँको आलुदम?
अहिले तिन भान भयो होला कि, अब अझै छ।
तिन भान भयो है? हो? म लु हेर्नुहोस् है, यति टेस्टी बनाउँछ हाम्रो कमल दाजुले है, कमल कालीकोटे दाजुको चाहिँ है। ए, हेर्नुहोस् है अब उहाँ, एकछिन ल।
जस्ट वेट ल। हेर उहाँको आलुदम बनाउने तरिका
सफा चोखो
एकदम दामी। सबजना दर्शकवृन्दहरूले एकदम मिठो भन्दै खाँदैछ है तपाईँले बनाउनु भएको आलुदम। अनि भाइले बनाएको हाम्रो खिर एकदम टेस्टी। ल नुर्गेन भाइ, हाम्रो अगेन भाइले बनाएको होला खिर है, खिर पनि एकदम टेस्टी भएको छ है। उहाँ हेर्नु भाइहरूले बनाएको खिर अब है दामी।
हेर्न आएको नि आलुदम बनाउने मान्छे को हो भन्नु।
हँ? तिमी चाहिँ केमा छौ? हँ? याङदेन कस्तो छ आलुदम भन्नु न, आलुदम भन्नु न टेस्ट है। हाम्रो खास खास मान्छे त यहाँ रहेछ, हाम्रो आजीहरू, भाउजूहरू, दिदीहरू है सबजना खटिरहनु भएको छ है। हेर्नुहोस् आलुदम, कोही आलु छिल्नेमा है, कोही यहाँ खिर खानेमा है व्यस्त, कोही ऊ छोहरूमा बिचरा कागमा राखेर खान नपाई बिचरा उहाँले आलु छिल्दैछ है। एकदम तपाईँले खट्नुभयो, thank you so much. एकदम राम्रो मिठो आलुदम भएको छ है। ल यस भनिदिनु नि त। आमा। समित तिमीले पनि भनिदेऊ न त आज
के हेर्नु?
कस्तो हो आलुदम?
उयोबाट चम्ची लिएर आऊ। चम्ची दामी भएछ,
हँ? यता हेर्नु भन्नु। ओ आलुदम कस्तो भएछ?
दामी भएछ।
दामी भएछ। आजोङलाई, ए भाउजूलाई दामी दामी। ल उहाँहरू पनि खट्दैछ एकदमै है। यसरी नै सबजनाले साथ हातमा हात साथमा साथ मिलेर चाहिँ यसरी हाम्रो यो कार्य एकदम राम्रो चलिरहेको छ हाम्रो है गुम्बामा। र हेर्नुहोस् उहाँ दर्शकवृन्द अझै घटेको छैन, आउने आउँदैछ, खाने खाँदैछ, जाने जाँदैछ, दर्शन गर्ने गर्दैछ। हेर्नुहोस् है। वो के हो भाइ? दाजु होमा होमा नि पेमे दाजु लिनुहोस् है। यस दामी दामी दामी। दर्शन गर्यो तिमीहरू? हँ? पेमा होइन ल। हँ? भेना खानु भयो? हाम्रो भेना है मिरिमिकबाट आउनुभयो भेना है, खुसी लाग्यो तपाईँ आज हाम्रो बुद्ध पूर्णिमाको दिन यत्रो टाढोबाट भेना हाम्रो है दोस्त गुम्बामा दर्शन गर्नु भयो। भेनालाई thank you भेना। कस्तो लाग्यो तपाईँलाई भेना आज हाम्रो यहाँ गुम्बामा? गुम्बामा कस्तो लाग्यो आज यहाँ?
एकदम
दामी।
मन त सोचेको थियो, पुग्यो। मनमा सोचिरहेको थिएँ आउँछु भनेर।
त्यही त है, हामीले सोचेको थिएन तपाईँ आउँछ भनेर भेना है, खुसी लाग्यो आजलाई भेटेँ है। र आज हेर्नु मौसम एकदम है राम्रो भइरहेछ भेना हो।
एकदम दामी मौसम
आज हामीलाई कु घुमाउँदाखेरि होइन, छेउ घुमाउँदा पनि भगवान्ले साथ दियो।
हो नि, हो
ठ्याक्कै चम्ने है, एकदम दिन राम्रो भयो हो। टाइममै आएछ हाम्रो, कामहरू सक्यो है।
हो नि, एकदम राम्रो भयो।
अब एकछिनमा वाङ छ हाम्रो है भेना है। भेना है, खुसी लाग्यो भेनालाई। र तपाईँहरू आज हाम्रो गुम्बामा आइदिनु भयो, हामी एकदम खुसी छु है। र तपाईँहरूलाई यहाँ आएर हाम्रो गुम्बामा कस्तो चाहिँ तपाईँहरूलाई फिल भयो, कस्तो अनुभव भयो तपाईँहरूलाई?
एकदम आनन्द लाग्यो, खुसी लाग्यो, हामी सबैजना आयौँ, एकदमै शान्ति लाग्यो।
हो
हामी त सालै पछि आउँछौँ गुम्बामा।
तपाईँलाई
एकदम राम्रो लाग्यो, फर्स्ट टाइम आएको योपालि।
एकदमै दिललाई शान्ति लाग्यो। तपाईँ प्रसाद खानु पुरै?
एकदम प्रसादहरू पाएर, प्रसाद त के भन्नु अब, प्रसाद त प्रसाद नै।
प्रसाद कस्तो लाग्यो तपाईँहरूलाई? दामी, thank you है। अन्त दाजुलाई?
एकदम खुसी लाग्यो, फर्स्ट टाइम हो मेरो, खुसी लाग्यो।
हजुर, मैले योपालि तपाईँहरूलाई देखेँ कि हाम्रो माथिल्लो गाउँको र फर्स्ट टाइम चाहिँ यतिजना आएको चाहिँ सधैँ सधैँ आउँथ्यो कि, तर यति साह्रो क्या त कम्ती आउँथ्यो कि, तर आज सबै तपाईँलाई त खुसी लाग्यो तपाईँलाई क्या। यसरी है अर्को साल पनि यसरी अझै भिड हुनुपर्छ है। अर्को साल अझै है यसरी योभन्दा अझ राम्रो भव्य रूपमा हामीले मनाउनु पाऊँ है। अन्त हाम्रो आकुलाई कस्तो लाग्यो हौ? कस्तो लाग्यो भाइ भन न?
राम्रो, एकदम दामी दामी। यसपालिको उयो छ नि प्रोग्राम राम्रै भयो गुम्बामा हो। गुरु रिम्पोछेले नै हामीलाई गुरु रिम्पोछेले पानी आएन हो, सबै मान्छेलाई दुःख दिएन, भिजेन होइन, त्यही त हो।
ल दिनले कसरी?
दिनले पनि साथ दियो।
दिनले पनि साथ दियो एकदम है। खुसी लाग्यो साथी, रियली दिनले पनि बहुत साथ दियो हामीलाई। हामीले सुर्ता लागेको थियो है, अब यो अब पुस्तक घुमाउँदाखेरि अब यो मूर्ति घुमाउँदा चाहिँ पानी पर्यो भने चाहिँ बिजोग हुन्थ्यो है, तर एकदम मजा दामी आयो है, मजा आयो है। र भाउजू thank you ल, तपाईँहरू आइदिनु भयो, एकदम मेनी मेनी thanks तपाईँहरूलाई। Okay, thank you, thank you. र अन्त हाम्रो दाजुलाई कस्तो लाग्यो तपाईँलाई भन्नु, आज हाम्रो गुम्बामा आउनुभयो है, खुसी लाग्यो हामीलाई।
एकदमै राम्रो लाग्यो, एकदमै हामी खुसी छौँ। तपाईँहरूले राम्रोसँगले गर्नुभएको छ।
हजुर।
अब भगवान्लाई यही प्रार्थना छ, हमेसा यसरी नै जिन्दगी बितोस् है, यसरी नै ठुल्ठुलो प्रोग्राम पनि गर्नु पाओस्।
हस्। र आज हामी यहाँ गाडीको पार्किङको लागि सुविधा दिएको छ भाउजू। तल प्रवीण दाजुले बिचरा ग्राउन्डमा। बाई बाई। ल आजी बाई बाई। खाजा खायो? प्रसाद लियो? प्रसाद लिनुभयो? ल्याउँ भाइ, बस्नु है।
ओ भाइ साहब।
हस्, हाम्रो क्युट बेबी कता हो? राम राम, प्रणाम। ल अब हाम्रो है वाङ सुरु हुन आँटेको छ है, हजुरहरूले दर्शन गर्नुहोस्। तपाईँहरू आउनु नपाए तापनि यहाँनिर मेरो भिडियोमा हेरेर तपाईँहरू वाङको दर्शन गर्नुहोस् है। अब म तपाईँहरूलाई वाङ गरेको भिडियोहरू बनाएर देखाउँदैछु है। अलिक दिदी अलिकति।
गुरु रिम्पोछे यहाँ हेरिरहनु भएको छ, उहाँहरूको आशीर्वादले नै तपाईँ हामी यहाँ छौँ। र हाम्रो पहिलो जन्मको कर्म अलिक राम्रो भएकोले गर्दा आज तपाईँ हामी एकसाथमा छौँ, धर्म गर्न पाइरहेछौँ, धर्मको निम्ति उपस्थित हुन पाइरहेछौँ। कतिजनाले यो विषयमा याद गर्दैन कि गेटको अगाडि यसो च्याएर अगाडि जान्छ, उहाँले आएर अलिकति भए पनि सिउरमा रहेर यहाँ ढोक्दाखेरि उहाँको फेरि फर्किँदाको निम्ति बाटो राम्रो हुन्थ्यो। तर धेरैलाई हामीले बोलाउनुपर्छ, आउँदैन। यो तपाईँलाई मात्रै भनेको होइन, हाम्रै सम्प्रदायमा पनि यस्तो व्यक्तिहरू छन् जसले चाहिँ हाम्रो गुम्बा छ भनेर कतिलाई थाहा पनि छैन होला। पर्दा मात्रै लामा खोज्छ, पर्दा मात्रै सम्प्रदायको याद गर्छ। त्यो चाहिँ अलिकति मनुष्य भएपछि अलिक दुःखको कुरो हो। आज तपाईँहरूलाई हामीले निम्ताएको थिएनौँ, तपाईँहरू सबै आइदिनु भयो। यहाँ अन्य सम्प्रदायबाट पनि धेरै व्यक्तिहरू आज आए, हामीलाई खुसी लाग्यो। उहाँहरूले पनि हामीसँग जोडिएर केही गर्ने, धर्मको निम्ति साथ दिने जुन चाहिँ एउटा इच्छा राख्नुभयो, त्यसको निम्ति पनि हाम्रो सञ्चालन समितिबाट उहाँलाई धेरै धेरै धन्यवाद। किनकि हामी मनुष्य हौँ, मनुष्य भएर चाहिँ मानवताको नाताले पनि हामी अगाडि बढ्नु छ। गरी खानु त कुकुरले पनि पेट पाल्छ, तपाईँ हामी एउटा मनुष्य भएको नाताले मनुष्यता दर्शाउनु पनि ठुलो कुरो छ। त्यसले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू धेरैजना टाढोबाट आउनुभएको छ, हामीले धेरै यहाँ कुरा गरिरहनु हामीलाई समय पनि छैन, तपाईँहरूको पनि समय हामीले याद गर्नु पऱ्यो, धेरै टाढो फर्किनु छ फेरि। हाम्रो पनि यो वाङ पछि हाम्रो फेरि पाठ पूजा धेरै रहिरहेको छ, किनकि आज वाङ गर्नु जरुरी नै छ। तपाईँहरू त्यत्रो टाढोबाट आउनुभयो, यो पवित्र यो आत्मालाई अझ शुद्ध गर्नको निम्ति पछिको निम्ति हामीले यहाँ आएर वाङ थाप्नुभयो भने भोलिको दिनमा मृत्युपछि पनि वाङ हुन्छ, तर त्यो एउटा के वाङ भन्नु, त्यो सास नभएको एउटा मूर्तिलाई वाङ गर्दा त्यस्तो फाइदा हुँदैन। तर आज जीवित तपाईँ हामी हुँदाखेरि वाङ थापेको चाहिँ पछि गएर हामीले यो पुण्य कमाउँछौँ। त्यसले गर्दा आज तपाईँ हामी यहाँ धेरै व्यक्ति उपस्थित भयो, धेरै किरा किटानी मार्यौँ, यहाँ धेरैवटा किराहरू मऱ्यो। तपाईँ हामी ओहोर दोहोर गर्दा सासमा, पानीमा भएको, भुइँमा भएको किरा किटानी मऱ्यो। तर त्यसको निम्ति हामीले आज एउटा जग्गा पाएको छौँ कि यहाँ बसेर उहाँ त्यो किरा किटानी पनि मुक्ति होस्। हामी मात्रै मानव मात्रै होइन, तर यो संसारमा भएको छवटा लोकमा भएको किरा किटानी चाहिँ मुक्ति होस् भनेर चाहिँ तपाईँ हामी प्रे गर्नुपर्छ। आज वाङ थाप्नु साथसाथै हामीले वाङ थाप्दा पनि एकाग्र चित्त भएर तपाईँहरूमा विश्वास छ भने मात्रै यो वाङले काम गर्छ। ए, यो लामाले के गरिरहेको भनेर एउटा तपाईँहरूको मनमा बस्यो भने त्यसको कुनै फाइदा हुँदैन।
वाङ भन्ने कुरो यस्तो हो कि तपाईँ हामी वाङको निम्ति कहाँ कहाँ पुग्छौँ? ठुलो ठुलो रिम्पोछेकोमा जान्छौँ, ठुलो ठुलो अवतारीकोमा जान्छौँ, ठुलो ठुलो विद्वानकोमा पुग्छौँ। तर धर्म त्यही हो, धर्म ग्रन्थ त्यही हो। त्यो उहाँहरूले गुरुले भनेको, गुरुले जुन चाहिँ एउटा आज्ञा दिन्छ, त्यो मात्रै फरक हुन्छ। त्यसले गर्दा हाम्रो यहाँ अब दोर्जी लोप्पेनले तपाईँहरू समक्ष वाङ गर्नुहुन्छ। उहाँलाई पनि डर छ कि आज मैले यत्रो मान्छेलाई वाङ दिँदाखेरि मेरो पनि यहाँ यो माथि खाली हुन्छ भन्ने एउटा हाम्रो छेउले त्यो भन्छ। त्यसले गर्दा उहाँले पनि जाप गरेर, ध्यान गरेर, आफूभन्दा अगाडिको गुरुलाई ध्यान गरेर, भगवान्लाई ध्यान गरेपछि मात्र तपाईँ हामीलाई वाङ दिनुहुन्छ। वाङ दिने कुरो त्यस्तो खेलाइँची छैन, सजिलो पनि छैन। त्यस्तै व्यक्ति, त्यस्तै लामाले वाङ गर्नु डराउँछ। र मेरो भन्नु त्यस्तो केही छैन। तपाईँ हामी एउटा विवेकशील प्राणी हौँ। विवेकशील भएको नाताले तपाईँ हामीले हाम्रो जीवनलाई सार्थक बनाउनुको निम्ति यसलाई सार्थक बनाएर हामी एक दिन त फर्किनै छ, अघि पछि मात्रै हो। त्यो समयलाई सम्झेर, त्यो दिनलाई सम्झेर अहिले नै हामी जागरुक हुनुपर्छ। यो हामी आएको 50-60को लागि मात्रै, 50 वर्ष, 60 वर्ष, त्यहाँदेखि बेसी हुँदैन। मनुष्य चोला एक दिन जानै पर्छ, नगएपछि फेरि यहाँ बस्ने जग्गै छैन। त्यसले गर्दा तपाईँ हामीले एकाग्र चित्त भएर बिहान बेलुका साङ्गेको भगवान्को ध्यान गर्नुहोस्, बिहान मानी गर्नुहोस्, बेलुका वज्रगुरु गर्नुहोस्, यसले मात्रै सार्थक हुन्छ। तपाईँले राम्रो लाएर, मिठो मिठो खाएर, मजा मजाको गाडीमा घुमेर त्यो फर्किँदा त्यसले काम गर्दैन। जब हामी यहाँ छौँ, त्यति बेलै गर्नुपर्छ। भोलि फर्केर जाँदा गर्छु भन्दा त्यो काम लाग्दैन। त्यसले गर्दा तपाईँहरूलाई म एउटा सानो मान्छे भए पनि धेरै बोलेँ होला र हाम्रो अब यहाँ कार्यक्रम अलिक धेरै छ र तपाईँहरूलाई फेरि पनि आउँदो दिनमा पनि हाम्रो सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु। खाम्रिमो आचुले।
आचुले।